Hey guys, good morning, Sewa and namaskar. Welcome, welcome back to my channel again. This is me, Binita Rai. So I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ मैले चाहिँ आज बारीबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ के हो भने, आज चाहिँ जुन अस्ति मैले त्यो जोतेको मकैहरू चाहिँ, छरेको मकैहरू चाहिँ हाम्रो चाहिँ आज जोत्ने बेला भएको छ नि त। अनि सानो सानै नै छ, तर पनि अब यत्रोमै जोत्नु पर्ने हुन्छ साथीहरू, होइन। अनि अब हाम्रो चाहिँ त दुई हल गोरु छ, अनि घरकै छौँ। अनि उठाउने चाहिँ मकै उठाउनु चाहिँ एकजना भाउजूलाई खेताला भनेको छौँ। अनि त्यही हो, यसरी उठाउनुपर्छ यो पुरिएको मकैहरू नि, जुन यो पुरिएको मकैहरू सबै उठाउनु पर्ने हुन्छ। अनि त्यही हो अब। अनि कस्तो हुन्छ भने अब लेखतिर चाहिँ जोत्नुहुन्छ नि त, प्रायः जस्तो सबैले जोत्नुहुन्छ। अब हाम्रोतिर चाहिँ मकै, ए सरी सरी, लेखतिर चाहिँ खन्नुहुन्छ, हामी चाहिँ जोत्छौँ है। हाम्रो बेसी हो नि त, हामी चाहिँ जोत्छौँ। अनि त्यसपछि त्यही हो, अब यो चाहिँ अलिक ठुलो भएपछि यो गर्नुपर्ने हुन्छ, यसलाई फेरि दोहोऱ्याउनु पर्ने हुन्छ, डबल जोत्नुपर्छ नि त। यत्रो यत्रो छ, डबल जोत्नु पर्ने हुन्छ। अनि त्यही हो, हाम्रो चाहिँ मकै यता टन्नै छ। तलको काला चाहिँ बुवाले जोत्दै हुनुहुन्छ भने माथिको काला चाहिँ दाइले जोत्दै हुनुहुन्छ। त्यो हेर्दै गर्नुहोला आजको मेरो दिन। जोतेको र नजोतेको एकै खालको देखिँदैछ, तर पुरै फुको भएछ। यो काला चाहिँ सकिसक्नु भएको छ बुवा र भाउजूले। 5 बजे नै गोरु नार्नु भएको नि त। अनि यता चाहिँ दाजु बहिनी आदि सकेको छौँ। गाह्रो छ साथीहरू, घाममा मर्ने बेला भयो। सो गाइज, यो चाहिँ दुधकोसी हो। अनि यहाँबाट पारी चाहिँ उदयपुर पर्छ, मैनामैनी मायुङटार भन्छ यो गाउँलाई चाहिँ। अनि यो पुल चाहिँ सरासरी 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 हिँड्दा पनि ठ्याक्कै 3 मिनट लाग्छ तर्नको लागि। अनि यो पुलमा चाहिँ अब पारीबाट सामानहरू आउँछ, यताबाट तलतिर झर्ने, मधेस झर्नेले लैजान्छ, अनि मधेसबाट निस्किनेले ल्याउँछ नि त। त्यो पुलमा त गाडी चल्दैन, त्यही भएर त्यहाँ चाहिँ गाडीहरू आएपछि मान्छे, सामान बोक्ने मान्छेहरू आउनुहुन्छ, अनि उहाँहरूले चाहिँ बोकिदिनुहुन्छ। अब पोका पोका अब के अनुसारले हुन्छ नि, 150 त्यही अनुसारले। म चाहिँ बाटोमा हिँडिरहेको छु, मेरो पनि सामान आउँदैछ आज र म त्यही भएर भ्लग गरिरहेको छु। अनि फेरि त्यो यो जुन यो कोसी छ नि, यो कोसीदेखि वारी चाहिँ हाम्रो भोजपुर पर्छ। अनि यो कोसीदेखि पारी चाहिँ उदयपुर पर्छ है। हाम्रो चाहिँ भोजपुर र उदयपुरको सिमाना पर्छ, तर यता कोसी साइड चाहिँ अलिक पर्दैन, हाम्रो चाहिँ अलिक माथि गाउँमै पर्छ। त्यही भएर सामानहरू लिन आउँदैछु म चाहिँ। अनि अब सामानहरू लिएर चाहिँ यहाँबाट अब बिहान भए चाहिँ माथिबाट हाम्रो गाउँ, यताबाट अब गाउँपट्टिबाट चार पाँचवटा गाडीहरू झर्छ, अनि उताबाट पनि चार पाँचवटा आउँछ। तर अहिले चाहिँ बेलुकाको गाडीमा सामानहरू हालिदिनु भएको रहेछ, त्यही भएर बेलुकाको गाडीमा आउँदैछ, सामानहरू आउँदैछ, त्यही भएर म लिनु जाँदैछु। सो हेर्न सक्नुहुनेछ गाइज, कति राम्रो हरियो कोसी। अनि यो चाहिँ बाटो, यो पुलबाट चाहिँ तर्नुपर्ने हुन्छ। यो पुलबाट पारी तरेपछि चाहिँ ठ्याक्क उदयपुर भन्ने ठाउँ भेटिन्छ। सो हेर्दै गर्नुहोला। अनि मैले चाहिँ सामानहरू अटोमा लानुपर्ने हुन्छ, बोकेर लानु त साध्यै हुँदैन नि त, निकै माथि पर्छ। त्यही कारणले गर्दाखेरि हो अहिले चाहिँ बिहान मकै सकै जोतेर अनि अहिले चाहिँ गोठाला गरेर अनि त्यसपछि हतार हतार गरेर अब गाडी आयो होला भनेर आइगएको, तर गाडी चाहिँ आएको रहेन रहेछ। त्यही माथि डाँडामा छु भन्दै हुनुहुन्थ्यो, फोन गरेको, आउनु भएको रहेन रहेछ। सो यतैतिर गाउँतिरकै मान्छेहरूले हेर्दै हुनुहुन्छ र यदि गाउँमा हुनुहुन्न भने चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो रमाइलो लाग्छ आफ्नो गाउँठाउँ हेर्नको लागि। अनि यहाँ चाहिँ स्ट्यान्ड रहेको छ, स्ट्यान्ड। अनि यहाँ चाहिँ गाडीहरू अड्याउँछ। अनि त्यसपछि पारीबाट आएको मान्छेहरूले चाहिँ लैजान्छ। हेर्नुहोस् है, पुल यति लामो छ। अनि यहाँ मैले चाहिँ यहाँ माथिबाट आएको अघि। अनि त्यहाँ पारी चाहिँ पसल।
अनि यो चाहिँ दुधकोसी है साथीहरू, दुधकोसी हो यो चाहिँ। अनि यहाँ चाहिँ अलिकति अप्ठ्यारो बाटो छ, त्यही भएर यहाँबाट त गाडी जाँदैन। अनि सो त्यही हो, हेर्नु होला, सिधै पुल यहाँबाट छ, 3 मिनट लाग्छ सरासरी हिँड्दा मात्रै पनि 3 मिनट लाग्छ साथीहरू। हेर्नुहोस् पुल, ल देख्न सक्नुहुनेछ साथीहरू। म चाहिँ अहिले पुलको छेउछाउतिर छु, बिचमा चाहिँ पुगेको छैन। अनि यता माथितिर पनि हेर्न सक्नुहुनेछ, कति राम्रो। ल हेर्नुहोस् है, हेर्नुहोस्, यताबाट आएको हाम्रो भोजपुर चाहिँ यता रहेको छ भने उदयपुर चाहिँ यता रहेको छ। ल देख्न सक्नुहुनेछ, घाम पनि डुब्न लाग्यो कि कसो। म चाहिँ हिँडिरहेको छु पुलमा। मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, मलाई। अब अरू त मैले देखाइ नै हालेँ, मलाई हेर्नुहोस्, मलाई साट्टै हेर्नुहोस् ल एकचोटि। वाउ, अबुई अबुई। सो गाइज, अहिले चाहिँ म उदयपुरमा टेकिसकेको छु। यहाँ पसलमा बसिरहेको छु, दिदीहरूको पसलमा। अनि हेर्न सक्नुहुनेछ हाम्रो भोजपुर चाहिँ यता रहेको छ। सो यो चाहिँ यता पारिबाट देखिएको चाहिँ हाम्रो भोजपुर है। जुन यो पुलदेखि वारी चाहिँ उदयपुर हो, पारी चाहिँ भोजपुर हो। ल हेर्न सक्नुहुनेछ हाम्रो भोजपुर। जङ्गलै जङ्गल नभन्नु होला, यो जङ्गलदेखि माथि गाउँ छ ल।